नमस्कार, योहो टेलिभिजनको योहो हेल्थ कार्यक्रममा स्वागत छ। म शारदा थापा। योहो हेल्थ कार्यक्रममा हामी हाम्रो स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ र अहिले कोभिडको महामारी चलिरहेको छ, जसका कारण दैनिक रूपमा हामीले सङ्क्रमितको सङ्ख्या त्यसैगरी मृत्युदरको सङ्ख्या बढिरहेको समाचारहरू सुनिरहेका छौँ। र अब यो कोभिड यस्तै स्थिति रहिरहन्छ या भयावह हुँदै जान्छ, के हुन्छ? झनै अहिले सिजन एकदमै जाडोको आइरहेको छ, चिसोमा भाइरसहरू एकदमै एक्टिभ हुन्छ भनेर भनेको हामी सुन्छौँ, के हुन्छ त भन्ने विषयमा कुराकानी गर्नको निमित्त आजको योहो हेल्थमा हामीले निम्ति आएका छौँ डाक्टर निरज बमलाई, जो वरिष्ठ छातीरोग विशेषज्ञ हुनुहुन्छ, त्रिवी शिक्षण अस्पतालका सहप्राध्यापक समेत हुनुहुन्छ। हामी उहाँसँग आजको योहो हेल्थमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर।
जस्तो अब अहिले सिजन परिवर्तन हुने समय आइरहेको छ र यो सँगसँगै हामी कोभिडको महामारीमा पनि रहिरहेका छौँ, होइन?
हजुर हजुर हजुर।
अब यो समयमा कस्ता कस्ता खालको समस्याहरू हाम्रो स्वास्थ्यमा आइपर्छन्?
अब अहिले हामी विशेष गरेर जाडोयाम सुरु भइसकेको छ होइन, विभिन्न भागमा, देशका विभिन्न भागमा हिमपात सुरु भएको छ र पोहोर परारको ट्रेन्ड हेर्दाखेरि पनि भर्खरै हामीले दसैँ तिहार, नेपाल सम्बत होइन, नयाँ वर्ष प्लस चाहिँ हामीले छठलाई बिदाई गरेको छौँ र जाडो निकै सुरु भएको छ। साँझ र बिहान एकदम ठिहिर्याउने जाडो सुरु भएको छ र यो अवस्थामा पहिला पहिला पनि हामीसँग बिरामीहरू अस्पतालमा रुगाखोकी ज्वरोका बिरामीहरू धेरै बढ्ने गर्नुहुन्थ्यो। विशेष गरेर ती बिरामीहरूलाई सास फेर्न गाह्रो हुने र अस्पताल भर्ना गर्दाखेरि निमोनिया अर्थात् छातीको सङ्क्रमण, फोक्सोको सङ्क्रमण भएका बिरामीहरू निकै बढ्ने प्रचलन पोहोर परार पनि ट्रेन्ड थियो हेर्दाखेरि। र यसपल्ट हामी कोभिड महामारी होइन, संसारलाई नै आतङ्कित बनाएको त्रासमय वातावरण ल्याएको महामारी कोभिड-19को बिचमा छौँ। तसर्थ अहिले हामीले जति पनि बिरामीहरू, त्यस्ता बिरामीहरू पाएको छौँ, त्यस्ता बिरामी रुगाखोकी ज्वरो आएका बिरामीहरू अस्पताल आउने क्रममा हामीले धेरैको परीक्षण, कोरोनाको कोभिड परीक्षण गर्दाखेरि उहाँहरूमा PCR positive आएको परिप्रेक्ष्य छ र अहिले पनि बिरामीहरू घट्नु भएको छैन। अहिले चाहिँ खासै गरेर रुगाखोकी ज्वरो लिएर आउने, परीक्षण गर्दाखेरि कोभिड पोजिटिभ आउने र कतिपय बिरामीहरू त सास फेर्न गाह्रो हुने होइन, छाती घ्यार घ्यार भएर आउने गर्नुभएको छ र उहाँहरूलाई हामीले अस्पतालमा भर्ना गर्ने गरेका छौँ। अहिले हामीले शिक्षण अस्पतालमा भर्खरै बिहान हेर्दाखेरि पनि चाहिँ शय्याहरू सम्पूर्ण भरिएका छन् र अस्पतालमा पनि भरिएको छ। त्यसैले अहिले सबैभन्दा बढी श्वास प्रश्वासका बिरामीहरू अस्पतालमा बढेका छन् र भर्ना हुने क्रम जारी छ।
जस्तो बितेका वर्षहरूको कुरा गर्ने हो भनेदेखि छाती दुख्दाखेरि या श्वास प्रश्वासमा समस्या हुँदाखेरि मानिसहरू त्यति त्रसित र आतङ्कित हुने स्थिति थिएन।
हजुर हजुर हजुर
अहिले यो कोभिड-19 जब अहिले महामारी चल्यो त्यसपछि चाहिँ एकदमै श्वास प्रश्वासमा समस्या हुने बित्तिकै अब मलाई के हुन्छ भनेर एकदमै त्रसित हुनुहुन्छ धेरै बिरामीहरू, होइन?
हजुर हजुर।
उहाँहरूको स्थिति कस्तो हुन्छ र आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने स्थिति हुन्छ कि हुँदैन?
अब यो अहिले के छ भने जाडोयाम सुरु भएपछि विशेष गरेर भाइरल इन्फेक्सनहरू होइन, भाइरल निमोनियाहरू त बढ्ने क्रम पहिला पनि थियो र विशेष गरेर भाइरसहरू होइन, rhino virus, adeno virus, influenza भाइरसको महामारी फैलिन्छ जाडोयाममा। विभिन्न कारणहरू, त्यसको पछाडि विभिन्न मेकानिजमहरू छन्, जस्तो चिसो मौसममा होइन धुलो धुवाँ पनि उड्छ नदेखिने गरेर र प्रशस्त वायु प्रदूषण पनि बढेर जान्छ। यस्तो बेलामा त्यो उडेका धुलो धुवाँका कणहरूसँगै भाइरसहरू पनि मिसिएर हावामा वायुमा बहिरहेका हुन्छन्, बगिरहेका हुन्छन् होइन। तसर्थ यस्तो बेलामा ती भाइरसहरू त हुन्थे नै, तर योपल्ट कोभिड महामारीको बिचमा अहिले के छ भने मानिसहरू त्रसित नै हुनुहुन्छ, मनोवैज्ञानिक त्रासमा हुनुहुन्छ होइन। तसर्थ आत्तिहाल्नु पर्दैन, तर पनि रुगाखोकी ज्वरो आयो, छाती घ्यार घ्यार भयो होइन, सास फेर्न गाह्रो भयो, शरीरमा असहजता उत्पन्न भयो भने अस्पताल गएर परीक्षण गर्नुपर्ने हुन्छ। PCR को पनि हामीले अन्य परीक्षणको साथसाथै सम्पूर्ण यस्ता बिरामीहरूलाई PCR को परीक्षणको दायरामा ल्याउने गरेका छौँ। र प्लस अहिले चाहिँ जस्तो जिउ पोल्ने नयाँ लक्षणहरू देखिएको छ होइन, शरीर दुख्ने, कटकटी खाने, जोर्नीहरू दुख्ने, स्वाद र गन्ध नपाउने, यी कुराहरू भयो भने यसले चाहिँ कोभिडलाई सपोर्ट गर्छ अथवा कोभिडको परीक्षण गर्दा कोभिड पोजिटिभ आउने सम्भावनालाई बढाएर लग्छ। तथापि हामीले कोभिडका बिरामीहरू परीक्षण नेगेटिभ भएका तापनि, PCR negative भए तापनि एक्सरे गरेर हेर्दाखेरि नयाँ किसिमको निमोनिया देखियो, विभिन्न दागहरू देखिए भने तिनलाई कोभिडकै बिरामीकै सरह हामीले उपचार गर्ने गरेको छौँ। जस्तो रेमडेसिभिरहरू होइन, एन्टिकोगुलेसन क्लेक्सन भन्छौँ हामी, लो मोलिकुलर हेपारिन भन्छौँ, र प्लाज्मा थेरापीहरू यिनीहरूलाई पनि सँगसँगै अगाडि र स्टेरोइड औषधिहरू सँगसँगै अगाडि बढाउने गरेको छौँ हामी।
अब यो मेडिसिनको बारेमा म एकैछिन कुरा गर्छु होइन, एकैछिनपछि।
हजुर
र अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि हल्का ज्वरो आयो भने अनि चेकअप गराउन जाँदाखेरि मलाई कोरोना पोजिटिभ हुन्छ, त्यो कारणले गर्दाखेरि म कोरोना पोजिटिभ हुन्छ भनेर सुन्न चाहन्न, त्यो भएर चाहिँ हस्पिटल जान्न भन्नेहरू धेरै हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो लगायत चाहिँ अब ज्वरो आउने बित्तिकै कोरोना पोजिटिभ नभएका केसेसहरू पनि रहेका छन्। यो खासमा ज्वरो आउने बित्तिकै कोरोना पोजिटिभ हुने हो कि होइन, के हो, यसको बारेमा यहाँले क्लियर गरिदिनुहोस् न।
हजुर। अब यो त ज्वरो आउने बित्तिकै हुने त होइन होइन, किनभने कोभिडका त हजुर त्यो व्याप्त छ, किनभने मनोवैज्ञानिक त्रास एउटा छ होइन, अर्को कुरा चाहिँ सामाजिक विभेदका कुराहरू छन्, यी विभिन्न पक्षहरू छन्।
होइन, तर त्यो आम सर्वसाधारणमा भ्रम छ के त्यो? ओहो
र प्लस अर्को कुरा के छ भने कतिपयलाई आइसोलेसनमा बस्नुपर्ने होइन, आउने बित्तिकै पोजिटिभ आउने बित्तिकै, र काठमाडौँ जनघनत्व बढी छ, जनसङ्ख्या एकदमै बढी छ, यहाँ डेन्स पपुलेसन भएको ठाउँमा एउटै कोठामा परिवार बस्नुभएको छ, त्यसैले गर्दाखेरि भोलि आइसोलेसनमा बस्नुपर्ने बाध्यता भएर सम्भव नहुने एउटा डर, अर्को कुरा कामबाट छुट्नुपर्ने होइन, अफिसमा पनि कैयन अफिसहरूमा PCR negative आएको रिपोर्ट देखाउनु पर्ने, 2-3 हप्तामै 4 हप्तामा पनि नेगेटिभ नआएको परिस्थिति छ। यी विभिन्न कारणहरूले गर्दाखेरि धेरै लामो समयसम्म कामबाट विमुख हुनुपर्ने र जागिरी पनि जाने डर छ, एउटा त्रास छ, किनभने लकडाउन भएको छ, आर्थिक रूपमा विपन्न छन् होइन, आर्थिक समस्याले ठुलो गाँजेको छ। तसर्थ मान्छेहरूमा के छ भने एउटा त्रास छ र धेरै बिरामीहरू हुनुहुन्छ जसले कोरोनाको कोभिडको जाँच गराउन मान्नु नभएको अवस्था पनि छ। तथापि हामीले चाहिँ केही समयसम्म हेर्ने र अलिकति गाह्रो भयो, जस्तो छाती गाह्रो गाह्रो भयो, सास फेर्न गाह्रो भयो होइन, पल्स अक्सिमिटरले अक्सिजन लेभल घट्न थाल्यो र चाहिँ छाती निकै दुख्ने यी समस्याहरू आयो भने, जस्तो पखालाका पनि समस्याहरू आएका छन्, बान्ताका आएका बिरामीहरूमा पनि पोजिटिभ देखिएका छन्। र किनभने कोभिडको यही नै लक्षण हुन्छ भन्ने पनि एकदमै ग्यारेन्टेड चाहिँ छैन, किनभने यो ट्रेन्ड हो एउटा वुहानबाट सुरु भएको कोभिड-19 होइन, जसले चाहिँ युरोपका विभिन्न देशहरूलाई मा चाहिँ असर गर्यो, त्यसपछि अमेरिकामा गर्यो। यो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ प्रायः जस्तो बिरामी 80% जति बिरामी, 70 भन्दा माथि प्रतिशतभन्दा बढी बिरामीहरूलाई चाहिँ ज्वरो आयो, रुगाखोकी लाग्ने हुनाले यी चाहिँ प्रमुख लक्षण हुन् भनेर दिइएको हो। तथापि जिउ पोल्ने, जोर्नीहरू दुख्ने धेरै लक्षणहरू लिएर आएका बिरामीहरूमा पनि पोजिटिभ देखिएको छ। तसर्थ PCR गराउँदाखेरि एउटा नागरिकको कर्तव्य र दायित्व के हो भने उहाँहरू आफू सुरक्षित बस्नलाई सजग रहनुपर्ने अवस्था आउँछ र सजग रहिदिन हुँदाखेरि अर्कोलाई सार्नलाई नसार्नलाई पनि मद्दत गर्नुहुन्छ होइन। सजग भएमा परिवारलाई सर्दैन, समाजमा सर्दैन। त्यसैले गर्दाखेरि म के पनि हार्दिक विनम्र अनुरोध गर्छु भने यसमा चाहिँ अप्ठ्यारो नमानिदिनु होला। PCR positive आउँदैमा यसले चाहिँ कोरोना आउँदैमा मरिँदैन भन्ने कुरा त प्रमाणित भइसक्यो, सम्पूर्ण नेपाली नागरिकहरू हामीले थाहा पाइसक्यौँ। तसर्थ हामीले योगदान के दिइदिनुपर्छ भने त्यो भयो भने सामाजिक विभेद पनि नगरौँ होइन, सम्मान गरौँ सम्पूर्ण बिरामीहरूलाई र उहाँहरूले नआत्तिकन दिइदिनु भयो भने परिवारलाई जोगाउन, समाजलाई जोगाउनलाई एउटा महत्त्वपूर्ण योगदान र कदम हुन्छ यसबाट चाहिँ।
अब कोरोना पोजिटिभ भइसकेपछिका धेरै कुराहरू यति बेला धेरैले एक्सपिरियन्स पनि गरिसक्नु भएको छ।
हजुर
अब हामीहरूले पनि देखेरै कति कुराहरू थाहा पाइसकेका छौँ होइन, तर पनि विभिन्न खालको भ्रमहरू अझै पनि रहेको छ।
हजुर हजुर
जस्तो कोरोना कसरी सर्छ भन्ने कुरामै कति कुराहरूमा कन्फ्युजन छ कि, जस्तो कोरोना पोजिटिभ भएको व्यक्तिसँगै बस्दाखेरि कतिलाई सरेको छैन, कतिलाई फेरि त्यो सर्कलको कोहीसँग भेटघाट नहुँदाखेरि पनि कोरोना पोजिटिभ भएको छ होइन।
हजुर छैन। हजुर
यो हिसाबले गर्दाखेरि कसरी अहिले सरिरहेको हुन्छ कोरोना होइन, के गर्यो भने सर्दैन, यो बारेमा पनि सायद धेरैलाई थाहा पाउनको लागि जिज्ञासा छ जस्तो लाग्छ डाक्टर साहब।
हजुर। अब यो त वैज्ञानिकले नै प्रमाणित गरेको कुरा हो, विज्ञानले नै प्रमाणित गरेको कुरा हो होइन। चिकित्सा विज्ञानले के भने यो चाहिँ ड्रपलेट इन्फेक्सन र श्वास प्रश्वासको माध्यमबाट सर्ने हो होइन। यो बाहेक अरूबाट सर्दैन, जस्तो रगतबाट, दिशाबाट सर्दैन यो होइन। त्यसैले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ पहिले नै विभिन्न मिडियाबाट आएका कुराहरूदेखि लिएर सोसियल मिडिया नेटवर्कबाट, मोबाइलबाट विभिन्न धुनहरू बजिरहेका हुन्छन्, मेसेजहरू आइरहेका हुन्छन्। सम्पूर्ण कुरा त यसमा सामाजिक सुरक्षा अर्थात् व्यक्तिगत सुरक्षा भनेको कुरा चाहिँ इक्विभ्यालेन्ट टु भ्याक्सिन लगाए सरह नै अर्थात् उपचार सरह नै हो त्यो।
ओहो,
जस्तो हातको सफाइ गर्ने, सेनिटाइजेसन होस् या चाहिँ साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कुराहरू, मास्क लगाउने होइन, भौतिक दूरी कायम गर्ने र आँखालाई पनि सकेसम्म भाइजरको अर्थात् चाहिँ फेस सिल्डको प्रयोगहरू गर्ने, यी कुराहरू त प्रमाणित कुराहरू नै हुन्।
प्रयोग गर्ने।
तसर्थ हामीले यी कुराहरूलाई सजग हुनुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। तथापि र केही कुराहरू छन् होइन, जस्तो अब आमालाई हुने बच्चालाई नहुने, सँगै बसेकोलाई, श्रीमानलाई हुने श्रीमतीलाई नहुने होइन, एउटै परिवारमा सेयर गरेका यी कुराहरू के छन् भन्दाखेरि धेरै कुराहरू त उमेरमा भर पर्छ, ज्येष्ठ नागरिकहरूलाई बढी छिटो सर्ने होइन।
ओहो ओहो,
त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता कम भएको जस्तो मधुमेहका बिरामीहरू, कलेजोका बिरामीहरू, दीर्घकालका मृगौलाका बिरामीहरू जो डायलिसिसमा हुनुहुन्छ, रोग प्रतिरोधात्मक क्षमता कम भएको जस्तो क्यान्सरका बिरामीहरू, दीर्घकालका श्वास प्रश्वासका बिरामीहरू, क्षयरोगीहरू होइन, र धुम्रपान र मद्यपानको लतमा लागेका व्यक्तिहरू, ती व्यक्तिहरूलाई छिटो सर्छ। किनभने भाइरस ड्रपलेट इन्फेक्सन नाक र मुखबाट होइन, छिटाहरूकोबाट भाइरस शरीरमा प्रवेश गर्छ र नाक र मुखकोबाट श्वास प्रश्वासको नलीबाट फोक्सोमा प्रवेश गर्ने हो।
अर्को एउटा इक्जाम्पल डाक्टर साहब, जस्तो मैले भर्खरै देखेको यो होइन, एकजना पेसेन्ट जो चाहिँ एकदमै सिरियस अनि निमोनिया उहाँलाई भएको र उहाँलाई PCR परीक्षण गर्दाखेरि अक्सिजन दिएर उहाँलाई आइसियुमा राखिएको र उहाँलाई PCR परीक्षण गर्दाखेरि उहाँको रिपोर्ट नेगेटिभ आयो।
हजुर हजुर हजुर
नेगेटिभ आइसकेपछि डक्टरहरूले नै एकदमै अचम्म मान्नुभयो कि यो त लङ्स पनि बिग्रिसकेको छ, केही पनि छैन, तर एकदमै प्रब्लम भइसकेको छ, यो कोभिड नै हुनुपर्ने हो, कोभिडले गर्दा नै यस्तो भएको हो, तर किन चाहिँ यो नेगेटिभ आयो भनेर उहाँहरू कन्फ्युजन हुनुभयो।
हजुर हजुर हजुर।
त्यसपछि त्यसको 10 दिनपछि फेरि उहाँको चेकअप भयो PCR, त्यसपछि उहाँको पोजिटिभ आयो। यो यस्तो चाहिँ किन भइरहेको यो?
अब यो चाहिँ हामीले थुप्रो घटनाहरू देखेको छौँ। जस्तो त्रिवि शिक्षण अस्पतालमा पनि सघन उपचार कक्षहरूमा बिरामीहरू हुनुहुन्छ श्वास प्रश्वासका होइन, वार्डहरूमा पनि हुनुहुन्छ। हामीले दुईचोटिसम्म नेगेटिभ आएका बिरामी 3-4 दिन 3-4 दिनको फरकमा गर्दाखेरि तेस्रोचोटि पोजिटिभ आएका धेरै बिरामीहरू हुनुहुन्छ होइन। र मैले अघि नै निवेदन गरे जस्तै विभिन्न टेक्निकहरू ट्रान्सफरमा, स्वाब लिने तरिकाहरूमा डिफेक्ट भएको हुनसक्छ या चाहिँ त्यस बेलासम्म भाइरल लोडको कारण कमी त्यति उपयुक्त मात्रामा जति डिटेक्सन लेभलमा नपुगिसकेको हुनाले पनि नेगेटिभ आएको हुनसक्छ। तसर्थ हामीले के कुरा गरेको छौँ भने यदि शङ्का लागेको खण्डमा केही स्कोरहरू छन् विज्ञानले बनाएको, चिकित्सा विज्ञानले, किनभने चिकित्सा विज्ञानलाई सुरुमा त धेरै कुराहरू हामी अनभिज्ञ थियौँ, अहिले धेरै कुराहरू अनुसन्धान भइरहेका छन् र हजारौँ अनुसन्धान भइरहेका छन् संसारमा र विभिन्न कुराहरू आइरहेका छन्। र अहिले हामीले के पनि सुरु गरेको छौँ भने PCR रिपोर्टमा मात्रै भर नपरेर एक्सरे गरेर हेर्छौँ र सिटी स्क्यान गर्छौँ। केही स्कोरहरू छन् होइन, सिटी सिभियरिटी स्कोरहरू, त्यसमा पनि केही लेभल जस्तो मापदण्ड त्यसको अनुसार क्राइटेरिया पुरा भयो भने हामी कोभिड सरह नै उपचार गर्ने गरेका छौँ ती बिरामीहरूलाई पनि। र आइसोलेसनमा राखेर सजग रहेर चिकित्सक, नर्सहरू होइन, अस्पताल कर्मचारीहरू सजग रहेर चाहिँ त्यसमा सम्पूर्ण कर्मचारीहरू सजग रहेर हामी उपचार नपर्ने र हामीले PCR negative भए तापनि हामी स्ट्रङ सस्पिसन भन्छौँ, हामी एकदमै हामीलाई शङ्का लाग्यो र सिटी स्क्यान र एक्सरेहरूले चाहिँ हामीलाई सपोर्ट गर्यो भने हामीहरू त्यसकै पूर्ण उपचारमा जस्तो लो मोलिकुलर हेपारिन भयो होइन, त्यस्तै गरेर रेमडेसिभिरहरू, प्लाज्मा थेरापीहरू सुरु गरेका पनि छौँ हामीले।
भनेपछि PCR मात्र भर नपर्ने। शङ्का। अब हामी मेडिसिनतर्फ जाऊँ होइन, त्योभन्दा अगाडि एउटा प्रश्न फेरि म यहाँलाई गर्छु।
हजुर हजुर
जस्तो नेपालको PCR machine कतिको चाहिँ विश्वसनीय छ भन्ने कुरामा यति बेला प्रश्न खुब आएको छ क्या।
हजुर हजुर
जस्तो यहाँले अब त्रिवीमा गरिरहनु भएको छ, विभिन्न अस्पतालहरूमा छ होइन।
हजुर
अब नेपालमा गरिएको PCR परीक्षणले गर्दाखेरि विदेशमा गइसकेपछि पोजिटिभ आयो, जसले गर्दा यति बेला फ्लाइटै क्यान्सल गरेको इक्जाम्पलहरू पनि हामीसँग धेरै छ होइन।
हजुर हजुर हजुर।
यो गर्दाखेरि PCR machine या PCR परीक्षण कतिको चाहिँ विश्वसनीय छ?
अब यसमा त के छ भने जस्तो PCR मेसिनहरू नेपाल सरकारले ल्याएका, जस्तो अब टेकुमा भयो, पाटनमा भयो, त्रिभुवन शिक्षण अस्पतालमा राखिएका मेसिनहरू त एकदमै स्तरीय र मापदण्ड पुरा भएका छन् होइन। र अन्यको हकमा मैले देखेको त छैन, तर पत्र पत्रिकामा पढेअनुसार र उहाँहरूको विज्ञप्ति हेर्दाखेरि नेपाल सरकार र केन्द्रीय प्रयोगशालाले पनि यसलाई चाहिँ मान्यता दिएको भन्नुहुन्छ होइन।
प्राइभेटको।
तर पनि त्यसमा दुई तिनवटा कुराहरू के छन् भने अब एउटा नियामक निकाय नेपाल सरकार छ, उहाँहरूले त्यसलाई उपयुक्त राम्रोसँग जान्नुभएको होला। तथापि के हुनसक्छ भने दुई तिनवटा, एउटा त अघि नै मैले भने जस्तै होइन, मेकानिजम अर्थात् चाहिँ परीक्षण गर्दाखेरि केही गल्तीहरू अर्थात् स्वाब लिँदाखेरि गल्तीहरू अर्थात् ट्रान्सफर मेकानिजमहरूमा मेसिनमा राख्दाखेरिको केही गल्तीहरू हुन सक्छन्। अर्को कुरा चाहिँ यहाँ नेगेटिभ भएको केही दिनमा उहाँहरू त्यहाँ जानुभयो होइन र बाटोमा सरेको हुनसक्छ। एयरलाइन्सका कुराहरू छन्, एयरलाइन्समा पनि मान्छेहरू सम्पूर्ण सिटहरूमा भरेर लगिराख्नु भएको छ, एयरपोर्टको कुराहरू छ, त्यहाँ उहाँहरू लोकल ट्रान्सपोर्टहरूमा त्यहाँ यातायातमा चढ्नु भएको होला, त्यहाँ पनि उहाँहरूलाई सरेको हुनसक्छ होइन।
ओहो,
त्यसैले गर्दाखेरि यसमा चाहिँ विभिन्न छ, यसमा चाहिँ अब नेपाल सरकार र विभिन्न नियामक निकायहरूले राम्रोसँग उत्तर दिनुहुन्छ होला, उपयुक्त उत्तर दिनुहुन्छ होला जस्तो मलाई लाग्छ।
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले त एभ्री टाइम युज गरिरहनु भएको हुन्छ नि त।
हजुर, अब यसमा चाहिँ के हुनसक्छ भने त्यही मैले अघि भने जस्तै होइन, अब तपाईँको चाहिँ लिने मेकानिजम अर्थात् परीक्षण गर्दाखेरि केही कमी कमजोरी रहेको हुनसक्छ प्राइभेटका प्रयोगशालाहरूमा भन्ने कुराहरू आइराखेको छ।
ओहो।
नभए चाहिँ त्यहाँ प्रवेश गरिसकेपछि 3-4 दिनको फरकमा उहाँहरूले गर्नुभएको छ होइन, अर्थात् चाहिँ एयरपोर्टमाबाट पनि लिनुभएको छ उहाँहरूले दोस्रो दिन तेस्रो दिन, र पहिलोचोटि नेगेटिभ आयो पछिचोटि पोजिटिभ आइराखेका घटनाहरू त नेपालमा पनि भइराखेका छन्। तसर्थ अब यसमा विभिन्न कुराहरू छन्, विभिन्न फ्याक्टरहरू छन्, यसै हो भन्न सकिने स्थिति चाहिँ छैन यसमा चाहिँ।
अब मेडिसिनको कुरा गरौँ, जस्तो रेमडेसिभिर, त्यसै गरी प्लाज्मा थेरापी लगायत विभिन्न उपायहरूबाट अहिले उपचार गर्न थालिएको छ होइन।
हजुर हजुर
अब रेमडेसिभिरको बारेमा धेरै प्रश्नहरू पनि आइरहेछन्, गर्ने कि नगर्ने भनेर होइन।
हजुर हजुर हजुर।
अब यसमा के छ, कस्तो तरिकाले प्रयोग भइरहेछ?
अब रेमडेसिभिरमा WHOले होइन, डब्लुएचओले अब उहाँहरूले एउटा प्यानलले, एक्सपर्ट प्यानलले चाहिँ यसमा खासै उपलब्ध, यसमा चाहिँ उपलब्धि धेरै भएन, त्यसैले गर्दा सिग्निफिकेन्ट उपलब्धि भन्छौँ हामी होइन। यसमा चाहिँ एकदमै सिग्निफिकेन्ट जसमा चाहिँ स्ट्याटिस्टिकली बेनिफिट भएको रिपोर्टहरू नआएपछि उहाँहरूले यसमा चलाउँदा खासै फाइदा भएन भन्नुभएको छ। तर पनि नचलाउने पनि निर्देशन नदिइसकेको अवस्था र हामीले चाहिँ अहिलेसम्म चाहिँ नियमित गरेको छौँ, किनभने हामीले चाहिँ यो सुरुमै पनि भनिएको थियो यो रिसर्च मोलिकुल, अनुसन्धानमा गएको मोलिकुल हो र तथापि धेरै फाइदा देखिएको चाहिँ छैन। तर सुरुमै पनि के भनिएको थियो भने यसले यो उपचार होइन, यो चाहिँ सोलुसन होइन, यो मिडियम मात्रै हो होइन। यसले चाहिँ 15 दिनको ज्वरोलाई अथवा चाहिँ लक्षणलाई केही घटाइदिने मात्रै, 11 दिनसम्म ल्याउने मात्रै र मोर्टालिटी बेनिफिट भन्छौँ हामी, मृत्यु दर घटाएको त पहिले पनि थिएन। तसर्थ रिसर्च मोलिकुल भएको हुनाले यो अहिले हामीले चलाइ नै राखेको छौँ। नेपाल सरकारबाट पनि निर्देशन आइसकेको छैन नचलाउनुहोस् भनेर, तसर्थ चलाइ नै राखेको छौँ। तथापि अलिक महँगो चाहिँ छ यो उपचार विधि। र अर्को कुरा प्लाज्मा थेरापी होइन, यसबाट पनि धेरै फाइदा भएको कुराहरू विभिन्न अध्ययनबाट देखाइएको छैन। तथापि हामी केही हुन्छ कि, something is better than nothing होइन, केही हुन्छ कि भन्ने हिसाबले चलाइराखे, नियमित गरिराखेकै छौँ हामी।
जस्तो पर्टिकुलर यो भन्ने न मेडिसिन छ न भ्याक्सिन छ अहिले कोभिडको होइन, यो समयमा यो कोभिडको उपचार भनेकै रेस्ट,
हजुर हजुर। कोभिडको उपचार भनेकै अहिले चाहिँ सबैभन्दा म के भन्न चाहन्छु भने त्यही अघि नै हामीले कुरा गरे जस्तै भौतिक दूरी होइन, हातको सफाइ र मास्क होइन, र त्यसपछि भिडभाडमा नजाने, अति आवश्यक काम नपरी बाहिर नजाने र ज्येष्ठ नागरिक लगायत रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूले अत्यन्त सजग भएर आइसोलेसनकै रूपमा बसिरहने।
जति कुरा गऱ्यौँ, खानपान, अब डे बाई डे सङ्क्रमितको सङ्ख्या,
र अर्को कुरा धुम्रपान र मद्यपानबाट टाढा रहने, पोषिलो तत्त्वहरूको सेवन गर्ने होइन, र हाई प्रोटिन डाइट भन्छौँ, हाई भिटामिन डाइटहरू यिनीहरू लिने, यति नै हो।
त्यही त। अब अहिलेको केसको कुरा गर्ने हो भने त एभ्रिडे हजारौँ मानिसहरू भनौँ, हजारभन्दा माथि जहिले पनि हामी डाटा एभ्रिडे सुनिरहेको हुन्छौँ, डेथ रेट उति नै, इन्फेक्टेड रेट उति नै छ होइन।
हजुर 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 हजुर
के अब स्थिति के होला? झन् चिसोमा त भाइरस एकदमै एक्टिभ हुन्छ भनेर यहाँहरूले भनिरहनु भएको छ, अब के हुन्छ?
हजुर। अब यो भाइरस एक्टिभ हुने कुराहरू त प्रमाणित भइसकेको छैन, एउटा आकलन हो होइन, एउटा शङ्का हो। तर पनि तथापि संसारले एउटा डाटामा के देखाएको छ भने जति चिसो बढ्यो फेरि दोस्रो लहर सुरु भएको, जस्तो लकडाउनमा पनि गए कतिपय देशहरू होइन, जस्तो चाहिँ फ्रान्स, बेलायतदेखि लिएर विभिन्न ठाउँमा विभिन्न स्टेजको लकडाउनहरू उहाँहरूले सुरु गर्नुभएको छ, मस्को लगायतको सहरहरूमा।
ओहो ओहो
र अर्को कुरा भारतको दिल्लीमा पनि लकडाउन हुन्छ कि भनेर त्यहाँको चाहिँ मिडियाहरूले देखाइराख्नु भएको छ, शङ्का एउटा होइन व्यक्त गरिराख्नु भएको छ। तसर्थ यसमा चाहिँ अहिले यसै भन्न सक्ने स्थिति चाहिँ छैन। तथापि हामी चाहिँ पनि शङ्का केमा छौँ भने दोस्रो लहर सुरु, किनभने अहिले भर्खरै दसैँ तिहार र छठ गएको छ, मान्छेहरू धेरै ठाउँमा मास्क बिना नै हिँडिराख्नु भएको छ या सही रूपमा मास्क प्रयोग नगरेको पनि हामीले देखिराखेको छौँ।
ओहो
र बजारमा हेऱ्यौँ भने भिडभाड उत्तिकै छ, कुनै कमी आएको छैन अहिले होइन। एउटा कुरा के हुनसक्छ भने मनोवैज्ञानिक त्रास पनि कम भएको हुनसक्छ, मान्छे मर्ने भनेको साधारण हो, पोहोर परार पनि यति मरेकै रहेकै थिए भन्ने कुराहरू आम साधारणहरूले व्यक्त गरिराख्नु भएको छ। अर्को कुरा आर्थिक रूपमा विपन्न हुँदै जानुभएको छ लकडाउनले गर्दाखेरि होइन, हातमुख जोड्न पनि गाह्रो भएको छ। त्यो कारणले गर्दा पनि भोक, रोगले भन्दा भोकले पो मरिने हो भन्ने त्रासले पनि मान्छेहरूले नियमित गर्नुभएको छ।
ओहो।
र फेरि लकडाउनको बेला जुन असर परेको थियो आर्थिक रूपमा होइन, सामाजिक रूपमा, त्यसलाई पनि फुलफिल गर्नको लागि झन् बेतोडले लागिराख्नु भएको पनि देखेको छौँ हामीले। तसर्थ यसै होला भन्न सकिन्न। तथापि चाहिँ यो एउटा कुरा चाहिँ निश्चित के हो भने यो छिट्टै 2021सम्म या 2022सम्म जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यसको महामारी चाहिँ जाने सम्भावना चाहिँ छैन। र दोस्रो लहर पनि आउने सम्भावना उत्तिकै चाहिँ छ, किनभने स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्तिमा भनिराख्नु भएको छ 1.5-2 लाख व्यक्ति अझ माघ फागुनसम्म बढ्ने सम्भावना छ होइन। तसर्थ दोब्बर भएर जाने सम्भावना छ, किनभने यसको त गुणात्मक सङ्ख्यामा यो वृद्धि हुन्छ। पहिला 1बाट 30 पुग्यो, 30बाट 100 पुग्यो, 100बाट 1000, अहिले लाख पुगिसकेको छ। भारतमा पनि हजारौँको सङ्ख्यामा डिटेक्सनहरू भइराखेको छ होइन। तसर्थ यसै भन्न सक्ने स्थिति चाहिँ छैन।
डाक्टर साहब, अर्को कुरा, जस्तो यहाँ त अब छाती विशेषज्ञ हुनुहुन्छ होइन, छातीमै चाहिँ एट्याक गर्छ भाइरसले लङ्समा होइन, अब यो लङ्सलाई सेफ राख्नको लागि, यो हाम्रो फोक्सोलाई चाहिँ एकदमै सुरक्षित राख्नको लागि के के गर्न सकिन्छ, कस्तो सुझाव यहाँको तर्फबाट जान्छ?
हजुर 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 हजुर। अब यो चाहिँ विशेष गरेर जो दीर्घकालका रोगी हुनुहुन्छ होइन, श्वास प्रश्वासको जस्तो दमका बिरामीहरू भनौँ या ब्रोन्कियल आजमाका बिरामीहरू, दीर्घकालको दम भन्छौँ, दम खोकी, सिओपिडी, ब्रोन्कियल आजमा होइन, त्यस्तै ब्रोन्काइटिस, छातीमा दागहरू भएका, प्वालहरू भएका व्यक्तिहरू, क्षयरोगीहरू जसको फोक्सोमा अलरेडी दाग भइसकेको छ, पहिला बच्चामा निमोनियाबाट ग्रसित हुनुभएको व्यक्तिहरू जसको फोक्सोमा दागहरू छ, र विभिन्न बेलामा प्रत्येक वर्ष वर्ष सिजनल फ्लूबाट ग्रसित हुने व्यक्तिहरू जस्तो रुगाखोकी लिएर प्रत्येक वर्ष अस्पतालमा जानुपर्ने बाध्यता भएका व्यक्तिहरू हुनुहुन्छ र श्वास प्रश्वास क्षमता कम भएका व्यक्तिहरू जसलाई सास फेर्न गाह्रो हुन्छ, यस्ता व्यक्तिहरू जो दीर्घकालकै हुनुहुन्छ अर्थात् पोहोर परारदेखि नै बेला बेलामा समस्यामा परेर आइराख्नुहुन्छ, उहाँहरूले विशेष सजग र चनाखो हुनुपर्ने एकदमै अति आवश्यक छ अहिले, होइन। किनभने हामी ऐतिहासिक मोडमा छौँ, होइन, मानवीय इतिहासमै हो अहिले यति व्यक्ति त संसारमा 1918 स्पेनिस फ्लूपछि पहिलोचोटिको मृत्यु भएको छ, होइन। तसर्थ 100 वर्षपछि तसर्थ विशेष गरेर म एउटा के निवेदन गर्न चाहन्छु भने विशेष धुम्रपान र मद्यपानबाट सधैँ टाढा रहनु, होइन। र अर्को कुरा चाहिँ पोसिलो खानेकुराहरू सेवन गर्ने, होइन, हरियो सागपात फलफुलहरूमा जोड दिने, प्रशस्त मात्रामा झोल पदार्थहरू खाने लगायत जो व्यक्तिहरू पहिलेदेखि नै दीर्घकालको श्वास प्रश्वास रोगी हुनुहुन्छ, जसले चाहिँ औषधिहरू लिइराख्नु भएको छ, इन्हेलर थेरापी जस्तो सास लिने हामी विभिन्न खालका औषधिहरू छन् जसलाई चाहिँ हामी श्वास प्रश्वास माध्यमबाट लिने गर्छौँ, इन्हेलर थेरापी भन्छौँ, त्यस्ता औषधिहरू नियमित गरिदिने, अक्सिजन थेरापीमा भएका व्यक्तिहरूले नियमित अक्सिजन लिइदिने, होइन, अस्पताल जान नसके पनि विभिन्न सोसियल मिडिया या चाहिँ टेलिफोनबाट सम्पर्क गर्ने, किनभने धेरै चिकित्सकहरूको सम्पर्कमा हुनुहुन्छ अहिले, नभए चाहिँ गाउँमै हुनुहुन्छ भने पनि उहाँहरू नजिकको स्वास्थ्य केन्द्र या स्वास्थ्य कर्मीहरूसँग सल्लाहमा बस्ने र निकै गाह्रो भयो भने अस्पतालमा जाने। जस्तो गाह्रो भएको कन्डिसन कस्तो भन्दाखेरि ज्वरो आयो, होइन, खकार पहेँलो हुन थाल्यो, खकारमा रगतहरू देखिन थाले, छाती घ्यार घ्यार हुन थाल्यो, छाती गरुङ्गो भयो, होइन, सास फेर्न निकै कठिनाइ उत्पन्न भयो, शरीरमा र अक्सिजन लेभल नाप्दाखेरि अक्सिजन लेभल घट्न थाल्यो, अर्थात् दूर दराज गाउँमा पल्स अक्सिमेट्रीको उपलब्धता छैन भने तापनि आफूलाई सास फेर्न गाह्रो भयो, अर्थात् चाहिँ शरीर नै जिब्रो निलो हुन थाल्यो, साइनोसिस भन्छौँ, यस्ता विभिन्न खालका असहज परिस्थिति उत्पन्न भयो भने चाहिँ कुनै पनि हालतमा आकस्मिक रूपमा अस्पताल या स्वास्थ्य केन्द्र या चाहिँ चिकित्सकको या स्वास्थ्य कर्मीको सम्पर्कमा चाहिँ पुगिदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
ओके, ठिक छ। अब यो फोक्सोमा अट्याक भइसकेपछि अन्य अङ्गहरू पलाउँछ तर फोक्सो पलाउँदैन भन्ने गरिन्छ होइन?
हजुर
अब यो सँगसँगै छ नि, जस्तो अहिले त कोभिडको कारणले गर्दाखेरि हामी त्यता मात्र ध्यान दिइरहेको हुन्छौँ, छातीमा त विभिन्न खालको रोगहरू लाग्ने गर्दछ, अन्य रोगहरूलाई चाहिँ यो कोभिडले भनौँ न यसको हल्लाले मात्रै अन्य रोगहरूलाई छायामा पारेको, अन्य रोगबाट पनि त बिरामीहरू त ग्रसित हुनुहुन्छ नि होइन?
हजुर हजुर, अन्य रोगहरूबाट पनि ग्रसित हुनुहुन्छ र मृत्यु भइराखेकै उही ट्रेन्डमा छ। पहिलाकै जस्तो मृगौला रोगीहरू, क्यान्सरका रोगीहरू, होइन, मधुमेहका बिरामीहरू विभिन्न खालको सङ्क्रमणमा परेर, तथापि यो के भयो भन्दाखेरि यो महामारीको रूपमा आएको, होइन, र अहिले यसमा मृत्युदर अलिक बढी देखिएको, जस्तो हामीले 15-20 जना प्रत्येक दिन देखिराखेका छौँ।
त्यही त, हो दिन, हो हो
र विभिन्न खालका रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति मात्र होइनन्, किनभने युवा युवतीहरू 22-25 वर्षका व्यक्तिहरू, 40 वर्षका व्यक्ति, जसमा कुनै खालको दीर्घरोग नभएका व्यक्तिहरूको पनि मृत्यु भएको कुराहरू हामीले समाचारको माध्यमबाट या चाहिँ सोसियल मिडियामा पनि हामीले सोसियल मिडियामा हेर्दाखेरि पनि अहिले धेरैको व्यक्तिहरूको हार्दिक श्रद्धाञ्जली देखिराखेको छ र सोद्धाखेरि कतिपय व्यक्तिहरूको कोभिडकै कारण मृत्यु भएको पनि छ, होइन, युवा युवतीहरू, वयस्कहरू विशेष गरेर, होइन, को पनि मृत्यु भएको छ, तथापि त्यो मात्रा कम छ।
हो
ज्येष्ठ नागरिकहरू 60देखि 70, 70देखि 80का व्यक्तिहरू बढीको मृत्यु भएको छ र यसलाई चाहिँ सहायक चाहिँ कोभिड भइदिएको छ। रोग प्रतिरोधात्मक क्षमता कम भएको व्यक्तिहरू शिक्षण अस्पतालकै हामीले डाटा हेर्दाखेरि पनि धेरै व्यक्तिहरू जसको मृगौला रोगी हुनुहुन्थ्यो, जो डायलिसिसमा उहाँहरूको सबैभन्दा बढी मृत्यु भएको छ।
हो।
तर समस्या के भइदियो भने प्राथमिक रूपमा सहायक के भइदियो त भन्दाखेरि अहिले मुख्य के भइदियो त भन्दाखेरि कोभिडले गर्दाखेरि भएको निमोनिया, होइन, यी कुराहरू भए। त्यसैले गर्दाखेरि हामी सजग रहनुपर्ने र कोभिडले कुनै पनि महामारी भन्ने कुरा यस्तो हो कि जहाँ मृत्युदर जसले बढाइदिन्छ र जसले चाहिँ अस्पताल भर्ना हुने सङ्ख्या बढाइदिन्छ, होइन, जसले समाजमा असहजता उत्पन्न गर्छ, त्यसलाई महामारी घोषणा गर्ने हो। तसर्थ कोभिडले पनि ध्यान लिएको कारण के हो भने यस कारण यो सहायक भएर धेरैको मृत्यु भएको छ, होइन। जस्तो अन्य बिरामीहरू जो अस्पतालमा भर्ना हुनुभएको छ, अपरेसन गर्नुभएको छ, उहाँहरूलाई पनि पछि कोरोनाको कारणले मृत्यु भएको छ, होइन। र एक्सिडेन्ट दुर्घटना भएका व्यक्तिहरू पनि धेरै दिन अस्पताल बस्दाखेरि कोरोना सङ्क्रमणले गर्दा मृत्यु भएका तथ्याङ्कहरू पनि छन्। तसर्थ र अर्को कुरा चाहिँ दागको कुराहरू गर्दाखेरि पहिला पनि दागहरूका बिरामीहरू आउने गर्नुहुन्थ्यो, फोक्सोमा लागेको दागहरू। तथापि अहिले कोभिड संसारमा नयाँ हो र हाम्रो नेपालमा चाहिँ अहिले 5-7 महिना मात्रै भयो केसेसहरू बढेको, है, 4-5 महिना। तसर्थ हामीले भविष्यमा हेर्नुपर्नेछ, अध्ययनको विषय हो। यो दाग अहिले निकै दागहरू देखिएका फोक्सोका एक्सरेहरूमा देखिन्छन् कोभिड भएका बिरामीहरूमा, जो विशेष गरेर सघन उपचार कक्षमा जानुभएको छ र भेन्टिलेटरमा उपचार गर्नुभएको छ, अक्सिजन थेरापीमा बस्नुभएको छ अस्पतालमा, त्यस्ता व्यक्तिहरूमा देखिएको छ। तर पनि यो अध्ययनको विषय हो, संसारमा विभिन्न अध्ययनहरू भइराखेको छन्। यो दाग स्थायी रूपमा रहन्छ या चाहिँ यसले पछि गएर धेरै खालको श्वास प्रश्वासको समस्या निम्त्याउँछ या दमखोकी जस्तो समस्या निम्त्याउँछ, अक्सिजन लिइराख्नुपर्ने परिस्थिति उत्पन्न गराउँछ कि गराउँदैन भन्ने कुराहरूको चाहिँ अध्ययन भइराखेकै छ। र तथापि अहिले चाहिँ हाम्रा धेरै बिरामीहरू जो घर जानुभएको छ फर्केर, जसको फोक्सोमा दागहरू थियो, उहाँहरूलाई चाहिँ समस्याहरू आइराखेको छ र केही बिरामीहरू फेरि पनि सङ्क्रमण, निमोनियाको सङ्क्रमण अन्य कीटाणुहरूले, जीवाणुहरूले फेरि सङ्क्रमण, किनभने फोक्सो कमजोर भइसक्यो, दागहरू धेरै छन् र दागहरूमा छिटो सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यस्ता सङ्क्रमण, अन्य सङ्क्रमण, कोभिड मात्र नभएर अन्य सङ्क्रमणको कारणले गर्दा पहिला कोभिड निमोनिया भयो, उहाँहरूलाई सघन उपचार कक्षामा उपचार गराउनु भयो होइन, एक्सरेमा दाग थियो र अहिले बल्झेर फेरि फर्किनु भएको छ अवस्था, त्यस्ता व्यक्तिहरू पनि आउनुभएको छ।
फेरि पनि सङ्क्रमण भएको भने समस्या बढ्दो छ। डाक्टर साहब, अर्को एकदमै छोटोमा, अब हामी एकदमै अन्तमा छौँ होइन, जस्तो कोभिड एकपटक लागिसकेपछि अब त मलाई लाग्दैन भनेर कतिपय ढुक्क हुनुहुन्छ, अनि कतिपयलाई फेरि रिपिट पनि भएको छ, अनि यो कोभिड एकपटक पोजिटिभ भइसकेपछि फेरि पोजिटिभ हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। अब एउटा बडा राम्रो प्रश्न र संसारमा एउटा बर्निङ इस्यु भन्छौँ हामी होइन, यो एकदमै बलिरहेको समस्या र प्रश्न र इस्यु पनि हो। र यसमा चाहिँ के छ भन्दाखेरि दुई तिनवटा कुराहरू अहिले एकचोटि पोजिटिभ आएपछि नेपाल सरकारले लक्षण छैन भने 10 दिनमा काममा फर्किन सकिन्छ या 2 हप्तामा काममा फर्किन सकिन्छ र परीक्षणको जरुरत पर्दैन भनिराखेको अवस्था पनि छ। र संसारमा पनि डब्लुएचओले पनि त्यही निर्देशन दिएको छ, किनभने संसारमा धेरै कुराहरू ह्याम्पर भयो होइन, आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक विग्रहहरूदेखि लिएर धार्मिकदेखि लिएर राजनीतिक अस्थिरता उत्पन्न पनि भएको अवस्थाहरू छ। त्यसैले गर्दा सम्पूर्ण क्षेत्रमा यसले असर गरेको हुनाले 2 हप्तापछि जेनरली प्रायःजसो 90% भन्दा माथिको व्यक्तिहरूमा यो निष्क्रिय भएर जाने गर्छ। तसर्थ 2 हप्तापछि परीक्षण नगरिकन काममा फर्किनुहोस् र सामाजिक सुरक्षा, व्यक्तिगत सुरक्षाका उपायहरू अविलम्ब रूपमा अत्यन्त कडाका रूपमा सजग रहेर त्यसलाई ती उपायहरूलाई अवलम्बन गर्दै अगाडि बढ्नुहोस् भन्ने कुराहरू नेपाल सरकारका निर्देशन, किनभने नेपाल सरकारको निर्देशन पनि डब्लुएचओको निर्देशनमै आधारित रहन्छन् धेरै जसो कुराहरू होइन, र ती कुराहरू छन्।
रिपिट हुन्छ भनेपछि।
र अर्को कुरा चाहिँ त्यसैले गर्दाखेरि संसारमा धेरै देशहरूमा अहिले चाहिँ 2 हप्तापछि परीक्षण नगर्ने भन्ने कुराहरू भएको छ र हामीले पनि 2 हप्तापछि काममा जान सल्लाह पनि दिइराखेको छौँ। 2 हप्तापछि सर्ने सम्भावना निकै कम हुन्छ। र अर्को प्रश्न के छ भने यो चाहिँ दोहोरिन्छ या दोहोरिँदैन होइन, संसारमा नयाँ छ र विभिन्न देशहरूमा अध्ययनहरू भइराखेको छन्। केही व्यक्तिहरूलाई जस्तो नेदरल्यान्डमा, इटाली, हामीले विभिन्न जर्नलहरूमा मैले पढिरहेको छु, हेरिरहेको छु, त्यसमा चाहिँ निकै कम सङ्ख्यामा रिपिट भएर आउनुभएको छ होइन। र यसमा विभिन्न कन्ट्रोभर्सीहरू छन्, यसै हो भन्न सकिने अवस्था छैन अध्ययनले देखाएअनुसार, किनभने काहीँ चाहिँ के भनिराखेको छ कुनै अध्ययनले भन्दाखेरि 3 हप्ता मात्र यसको एन्टिबडी रोग प्रतिरोधात्मक क्षमता, जस्तो मिजल्स, दादुरा होइन, चिकन पक्स, ठेउलाले लाइफ लङको लागि रोग प्रतिरोधात्मक क्षमता दिएर शरीरलाई दिएर जान्थ्यो र अर्कोचोटि नहुने हुँदैन भन्ने कुरा ठोकुवा गरिन्छ। तर यसमा चाहिँ यसले दिएको एन्टिबडी शरीरमा कहिलेसम्म रहन्छ भन्ने कुराहरू अझै अनिश्चित छ होइन। त्यसैले गर्दाखेरि 3-4 हप्ता मात्रै रहने हो कि त्यसपछि रिपिट हुन सक्छ भन्ने कुरा प्रक्षेपण या आकलन गरिराखिएको छ होइन। 3 महिना भन्छन् कहीँ, अहिले 3-4 हप्ताको कुरा ल्याइएको छ। तथापि चाहिँ एउटा कुरा के हो भने दोहोरिन्छ या दोहोरिँदैन, दोहोरिएपछि पहिलाभन्दा सिभियर हुन्छ र पहिलाभन्दा अप्ठ्यारो बनाउँछ या पहिलाभन्दा सहज हुन्छ, त्यो अवस्था अझै यसै भन्न सकिने स्थिति छैन। तथापि हामीले चाहिँ एकचोटि भइसकेपछि अझ पनि संसारमा नयाँ कुरा एकदमै प्रमाणित तथ्य, एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ हामी, यसको अध्ययनअनुसार रिपोर्ट नआइसकेको हुनाले जसलाई भएको छ उहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने उहाँहरूले सम्पूर्ण कुराहरू सुरक्षाका माध्यमहरू अत्यन्त कडाइका साथ अवलम्बन गरिराख्नुपर्ने हुन्छ र उहाँहरूले ती कुराहरू जस्तो अब मलाई भइसक्यो अब हुँदैन भन्ने कन्फिडेन्स लिएर भेडभाडमा नगइदिने, अरूसँग सामाजिक दूरी कायम नगरिदिने, यी कुराहरू चाहिँ नगरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद यो यति धेरै राम्रो सन्देश र सुझावको लागि।
हजुर हजुर, धेरै धेरै धन्यवाद। योहो टेलिभिजन परिवारलाई मलाई जनचेतनाको निम्ति केही शब्द बोल्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म डाक्टर निरज बमसँग कुराकानी गरिरहेका थियौँ, जो पल्मोनोलोजिस्ट स्पेसलिस्ट र उहाँ विशिष्ट छाती रोग विशेषज्ञ हुनुहुन्थ्यो र उहाँसँगको यो कुराकानीसँगै आजको लागि योहो हेल्थको समय सकिएको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।